गाड़ीधुरामा पनि शहीद मेजर दुर्गा मल्लको सालिग निर्माण हुने निश्चित भएको छ। गाड़ीधुरा नवदीप परिवारले यो सानो अनि विपन्न गाड़ीधुरा गाउँलाई एउटा पर्यटन स्थलको रूपमा विकसित गराउने उद्देश्यको प्राथमिक पहल अनुसार नै यहाँ शहीद मेजर दुर्गा मल्लको सालिग निर्माण गर्ने भएको हो, जसको उद्घाटन नेपाली पहिलो वर्ष वा पहिलो वैशाखको दिन गर्ने तय गरिएको नवदीप परिवारले बताएको छ।
हामी गाड़ीधुराबाट है र हाम्रो यो शहीद मेजर दुर्गा मल्लको हामी एउटा सालिग त्यहाँनिर गर्नु खोजिरहेको छौँ र हाम्रो त्यसको उयो चाहिँ हामी नवदीप परिवार गाड़ीधुराको तत्त्वावधानमा सुरु गरेको छौँ र म त्यो क्लबको सेक्रेटरी। र यसको हामी लगाउनुको उद्देश्य चाहिँ विशेष आज प्लेन्सबाट जुन हिल्स सुरु हुँदैछ गाड़ीधुराबाट र त्यो जग्गामा एउटा मोडमा खरसाङ र दुधे आउने जग्गामा चाहिँ हामीले त्यो गर्नु खोजिरहेको छौँ र त्यसको लागि अब प्रेसमा पनि तपाईँहरूले हामीलाई अलिकति सहयोग दिनुपर्छ र यसको एडभर्टाइजमेन्ट जति हुन्छ त्यति नै हामीलाई पनि यसमा लगाउनुमा बेनिफिट हुन्छ र यसको लागि हामी आज तपाईँहरूको यहाँनिर प्रेस मिट गरिरहेको छौँ। हाम्रो सोसियल एक्टिभिटिजहरू थुप्रै छ, जस्तो हामीले तपाईँको ब्लड क्याम्पहरू गरेका थियौँ है, डोनेसन क्याम्पहरू र डक्टरहरूलाई हामीले थुप्रै क्याम्पहरू बसाएको छौँ। पुवर नानीहरूलाई पनि हामीले स्कुलको लुगा, खाता किताबहरू, कतिजनाको एडमिसनको पैसाहरू हामी दिन्छौँ र अरू पनि कति कुरोहरू छ। जुन चाहिँ हाम्रो मेम्बर मोटामोटी भन्नुपर्दा 100देखि 150सम्म छ अहिले मेम्बर हाम्रो गाउँले भित्रमै छौँ अहिले र यसलाई अझै बृहत बनाउने हाम्रो एउटा चाहना छ।
कति जस्तो मेम्बर छ तपाईँहरूको त्यसमा?
यो काम यो चाहिँ एक्चुअली बाटो हाम्रो दार्जिलिङ हाइवे डिभिजन रोड्स पिडब्ल्युडीको पर्छ है र आजभन्दा 1.5-2 महिना अगाडि नै हामीले पर्मिसन अलरेडी हामीले माने एप्लाई गरेको छौँ र उहाँबाट एक्जिक्युटिभ इन्जिनियर जो हुनुहुन्छ उहाँले हामीलाई एउटा फरवर्डिङ लेटर दिएर हामीलाई पनि कपी दिनुभएको छ। त्यो चाहिँ क्यालकाटा गएर चाहिँ त्यहाँबाट पर्मिसन आउँछ र यसको अलिकति टाइम लाग्छ भन्नुभएको छ। त्यसको चिठी हामीलाई दिनुभएको छ एक्जिक्युटिभले पनि।
पर्मिसनको लागि चाहिँ अलरेडी एप्लाई गरिसक्नु भएको छ।
एप्लाई एकदमै एप्लाई भइसक्यो।
सपोज तपाईँहरूलाई पर्मिसन दिएन भने उताबाट?
त्यो मोटामोटी यो त अब हाम्रो अहिले क्षेत्रीय हाम्रो जो चेयरम्यान हुनुहुन्छ उहाँसँग नै हामीले यो कुरोहरू राख्यौँ है, किनभने अब हामीले जो पनि हाम्रो अग्रज हुनुहुन्छ उहाँहरूलाई हामीले जनाउनै पर्छ र हामीले एसडिओ बिडिओ सबैलाई हामीले पत्रचारहरू गरिसकेको छौँ र हामीले जो मेन हाम्रो बाटोको जो मालिकै भनौँ अब एक्जिक्युटिभ इन्जिनियर उहाँलाई हामीले सबै गएर हामीले उहाँलाई बुझाएको पनि छौँ, चिठी पनि दियौँ र उहाँले त्यो कुरोलाई एक्सेप्ट गरेर फरवर्ड पनि गरिदिनु भएको छ र यो
ओके।
उहाँबाट पोजिटिभ रेस्पोन्स छ, राम्रो कुरो हो भनेर उहाँबाट पोजिटिभ।
पोजिटिभ रेस्पोन्स छ। बाटो हाम्रो एकदमै ठुलो छ, त्यहाँनिर कुनै प्रब्लम हुँदैन। राइडिङ स्पेस हामीले छोडेर पनि गाडी हिँड्ने बाटो छोडेर पनि हामीले एकदमै ठुलो जग्गा पाउँछौँ त्यहाँनिर। र आजसम्म हामीले त्यहाँनिर त्यही जग्गामा आज 25-30 साल अगाडिदेखि नै त्यही जग्गामा हामी दुर्गा पूजा गरिरहेको छौँ। त्यहाँनिर हामीले 40 फुट बाई 15 फुट जस्तो ठुल्ठुलो पण्डाल 7-8 दिन 10 दिन त्यही जग्गामै हामी गर्दैथ्यौँ र योपालि चाहिँ त्यही जग्गामा जहाँ दुर्गा पूजा गर्थ्यौँ त्यो जग्गामै हामी यो अब हामी सालिग लगाउने हाम्रो एउटा उयो छ। हामीले यो चाहिँ मिटिङै गरेको थियौँ भनौँ है, हाम्रो क्लबको मार्फतबाट सबै सिनियर अङ्कलहरू पनि बस्नु भएको थियो, हामी पनि बसेको थियौँ र सबैको मेजोरिटीमा मेजर दुर्गा मल्लकै अब सबैले नै उयो गर्यो। हामीले अघि भनिहाल्नु अङ्कलले कि संसदमा जसले साइन गर्नुभएको छ उहाँको पनि हामीले नाम राखेको थियौँ है, हामीले उयो गरेको थियौँ। सबैको एउटा ब्युटिफिकेसन हिसाबले नै भनौँ न, र हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा सायदै छैन पनि होला र त्यसको कारणले गर्दा पनि हामीले गाड़ीधुरामा चाहिँ राख्ने एउटा अठोट गरेको छौँ।
भनेपछि यो के अरे अरिबहादुर गुरुङको पनि यो स्थापना पछि चाहिँ तपाईँहरूले अरिबहादुरको गुरुङको लागि पनि सुरु गर्नु।
सोच्दैछौँ हामी, हजुर एकदमै सोच्दैछौँ।
होइन, यसमा एउटा कुरो फेरि के पनि भयो भने हामीले अरिबहादुर गुरुङ र दुर्गा मल्ल दुईजनालाई कसलाई राख्ने त भन्ने कुरो हुँदा भर्खरै सिलगढीमा एउटा कार्यक्रम भयो जसमा चाहिँ त्यसमा हामीमा के कस्तो हो एउटा मिसकम्युनिकेट के भयो भने उहाँहरूले चाहिँ त्यो विश्वदीप सिनेमा अगाडि चाहिँ अरिबहादुर गुरुङको मूर्ति नै राख्ने कि भन्ने जस्तो खबर आयो। भनेपछि त्यहाँ पनि अरिबहादुर गुरुङको मूर्ति स्थापित हुँदैछ, फेरि गाड़ीधुरामा अरिबहादुर गुरुङकै मूर्ति स्थापित गर्नु अलिकति हामीलाई ठिक लागेन। किन एक जग्गा एउटा विभूतिलाई स्थापित गरेपछि अन्य जग्गामा हाम्रो अर्को विभूतिलाई स्थापित गर्यो भने हाम्रो गोर्खा समुदायमा पनि स्वतन्त्र सङ्ग्राममा सहभागी हुने धेरै व्यक्तित्वहरू हुने रहेछन् भन्ने एउटा हामीले अरू समुदायलाई पनि एउटा मेसेज दिन सक्छौँ भन्ने सोचेर चाहिँ अब त्यहाँ अरिबहादुरको गर्ने रहेछ, त्यसो भए हामीले दुर्गा मल्लको गरौँ। फेरि त्यो जग्गाको जस्तो प्रकारको एउटा त्यो पोजिसन छ त्यो अनुसार त्यहाँ चाहिँ घोडामा चढेको, हातमा हाम्रो गोर्खे हतियार खुकुरी लिएको एउटा विशाल सालिग स्थापित गर्नुभयो भने चाहिँ त्यसको चाहिँ एउटा सुन्दरता नै एउटा छुट्टै हुने जस्तो लागेर चाहिँ हामीले विशेष रूपले दुर्गा मल्लज्यूलाई नै प्रिफर गर्यौँ।
के कुन लोकेसनमा भन्नुभयो त्यो स्थापना गर्नुहुन्छ?
तराई र पहाडको सङ्गम स्थान गाड़ीधुरा, चियाबारीले र वनबस्तीले घेरेको जग्गा, सानो जग्गा। विशेष यो अघिको केही कुरोहरूलाई म अलिकति अझै थप्न चाहन्छु। आर्थिक रूपले विपन्न जग्गा, किनभने चियाबारीमा भरोसा भर परेर बस्ने मान्छेहरूको आर्थिक रूपले त्यस्तो कुनै प्रकारको सक्षमता हुँदैन। नहुँदा हुँदै पनि हामीले एउटा जातीय अस्तित्वलाई बचाइराख्नु, आज जस्तो प्रकारको गोर्खा जातिको अस्तित्व एउटा सङ्कटमा छ भनौँ भने, र यस अवस्थामा हामीले हाम्रो विभूतिलाई एउटा त्यहाँ स्थापित गर्न सक्यौँ भने कोही नयाँ मान्छे आउँदा पनि कमसेकम त्यहाँ त्यो सालिग देखादाखेरि निश्चय नै भन्छ कि यो फल्नाको सालिग भएपछि ए भनेपछि हाम्रो किपट सुरु भएछ भन्ने एउटा मेसेज पनि जाने भन्ने हाम्रो सोच थियो। र विशेष रूपले हामी तपाईँहरूको च्यानलको माध्यमबाट जातिप्रेमी, साहित्यप्रेमी, हाम्रो भाषाप्रेमी, हाम्रो अग्रजहरू भनौँ, सङ्घ संस्था सबैलाई हामी एउटा के पनि अपिल गर्न चाहन्छौँ भने पैसा रुपियाँको सहयोगको लागि हामीले विभिन्न दरवाजाहरू त खटखटाउँदैछौँ, तर पनि हाम्रो कतिपय कुराहरू फुलफिल भएको छैन। खर्च धेरै लामो छ, खर्च धेरै बढी छ र तपाईँहरूको च्यानलको माध्यमबाट जातिलाई माया गर्ने, आफ्नो भाषालाई माया गर्ने, हाम्रो शहीद विभूतिहरूलाई माया गर्नेहरूबाट पनि हामीले आर्थिक सहयोगको एउटा अपेक्षा साँचेको छौँ। निश्चय निश्चय त्यो छ, किनभने त्यो जग्गा जहाँबाट आएर आज भनौँ भने त्यो जग्गामा हजारौँ हजारौँ दार्जिलिङ चढ्ने टुरिस्टहरूले बिहान रोकेर चिया खाजा खाएर त्यो जग्गाको एउटा सुन्दरताबारे केही जानकारी पाउँछ भनेदेखि हामीले यस्तो विभिन्न प्रकारको कार्यहरू गऱ्यौँ भने हुनसक्छ एक दिन त्यहाँ होल्ड गर्ने व्यवस्था पनि भविष्यमा हुन्छ कि, र हाम्रो त्यो सोच त्यतापट्टि पनि छ।
हजुर, निश्चय छ चाहना।
भनेपछि त्यो यसमा चाहिँ जिटिए होइन, कुनै गभर्मेन्ट निकायबाट होइन, तर गाउँले साइडबाट नै एउटा टुरिस्ट स्पट बनाउने पहल चाहिँ सुरु भयो भन्नु पनि सकिन्छ होइन।
हजुर
हजुर,
सुरुवात भइसकेको छ, किनभने त्यहाँ हाम्रो दुई तिनवटा होमस्टेहरू पनि सुरु भइसकेको छ गाड़ीधुरामा, र भविष्यमा हामीले यसलाई नै अझै अगाडि बढाएर लाने पनि एउटा हाम्रो सोच छ।
ठिक हो।
र त्यहाँको पपुलेसन कति जस्तो छ?
अराउन्ड
होइन, 10,000 to 15,000 छ।
10,000 to 15,000 छ भोटर मात्रै, हाम्रो मोटामोटी 5,000 प्लस त तिनवटा बुथ हो,
तिनवटा बुथ छ त्यहाँनिर, 5,000 प्लस छ भोटर उयो मात्रै।
5,000 प्लस त भोटरै मात्रै छ।
ध्रुव शर्मा, भूतपूर्व रेन्जर छ, अहिले यो भाइहरूसित तल गाड़ीधुरामा यहाँहरूले जुन जमर्को लिनुभएको छ शहीद वेदी नै भनौँ अथवा दुर्गा मल्लजीको मूर्ति प्रतिष्ठा गर्नुको निम्ति जुन प्रयास गर्नुभएको छ त्यसमा एकदम प्रशंसा, माने सहयोगको हात चाहिँ हामी जम्मै सिटिजनबाटै बढाएका छौँ। र यसले गर्दा योभन्दा पनि अझै अघि चाहिँ के हो भने एउटा जनचेतनाको निम्ति हामी भन्छौँ, यो अहिले जुन कोरोना भाइरस, यो कोरोना भाइरसको निम्ति पनि हामी यसको लागि पनि अलिकति प्रिकसन लिनै पर्छ, अघि अलिक सचेत हुनै पर्यो। यसमा के कसो गर्न सकिन्छ मानिसलाई प्रचार गर्नुको निम्ति र यसबाट जोगिनुको लागि हाम्रो एउटा आह्वान छ, रिक्वेस्ट छ सबैजनालाई, सब जनगणलाई। र अब यो दुर्गा मल्लजीको जुन वेदी तयारी गर्ने मूर्ति हामीले त्यहाँ इस्ट्याब्लिस गर्ने हाम्रो जुन चेष्टा हो, यसको निम्ति धेरै सङ्घ संस्थाहरू, धेरै व्यक्तित्वहरूबाट पनि हामीले सहायता पाइराखेका छौँ, पाउँदैछौँ। अनि हामी आफै पनि कलेक्सनमा पनि सबैजनै निस्केर जाँदैछौँ, निस्किँदैछौँ। र बजेट राम्रो छ त्यसको, मूर्तिकारकै मात्रै पनि 5 लाख रुपियाँ भन्नुभयो उहाँले। त्यसपछि त्यसको अब त्यो पेडेस्टल के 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 गर्दा मात्रै मोटामोटी 7.5-8 लाखको खर्च चाहिँ हाम्रोमा अहिले आइपुगेको छ खर्च चाहिँ। र अब झट्टै गएर उहाँसित कलाकार हाम्रो अमिर सुन्दास बाख्राकोट हुनुहुन्छ, उहाँले धेरै ठाउँमै यो सबै कुरा गर्नुभएको छ, धेरैवटा मूर्ति स्थापना गर्नुभएको छ। र यस वर्ष हामी यो कुरामा सफल भयौँ भने त के हुन्छौँ नै, जमर्को गरेपछि फत्ते पनि गर्नै पर्छ। सक्यौँ भने आगामी दिनमा हामीले चाहिँ एउटा सोच राखेको छौँ, हाम्रो संविधानमा हस्ताक्षर गर्ने
अडिबहादुर।
अरिबहादुर गुरुङको पनि हामी चेष्टा चलाउँछौँ भन्ने विश्वास आफूलाई छ। र अरू त के
अझ के अरे तपाईँहरूले जुन चाहिँ 8 लाखको खर्च लगाएर तपाईँहरूले सालिग निर्माण गर्नु सोच्नु हुँदैछ होइन, र अहिले त इनिसियल तपाईँहरूले सुरुवात मात्रै गरे, यसको पहल मात्रै गर्नुहुँदैछ, र यो 8 लाख रुपियाँ खर्च जुन चाहिँ यो कसरी जुटाउने कोसिस गर्नुहुँदैछ, कसरी जुटाउने प्लान गर्नुहुँदैछ?
हजुर ज्यू, हजुर हजुर हजुर। हामी कति ठाउँ जति चिनाजाना जति स्कुलहरू कतिवटा संस्थाहरू उहाँहरूलाई हामीले बिन्ती गरेको छौँ, आह्वान गरेको छौँ। उहाँबाट पनि राम्रै रेस्पोन्स छ यसमा। र अब अलिकति वर्तमान रुलिङ जो छन् उहाँहरूलाई पनि हामी आह्वान गरेको छौँ। हामीले
यसको हाइट कतिको हुन्छ, तपाईँहरूले कहाँनिर स्थापना गर्नुहुन्छ यो सालिग?
त्यति हजुर, हाम्रो तल गाड़ीधुरा बजार त तपाईँहरू सबैलाई याद छ। एउटा बाटो खरसाङ आउने भयो, एउटा बाटो मिरिक जाने भयो, त्यो कुनामा त्यहाँ छ। अब हाम्रो सालिग हुन्छ तपाईँको 12 फुट घोडामाथि नै चढेको नै त्यहाँ हामीले आर्ट गऱ्यौँ र त्यो मोटामोटी 12 फुट नै हुन्छ त्यसको अवस्था चाहिँ।
कहिलेसम्म तपाईँहरूले त्यो मूर्ति जुन मूर्ति शालिगलाई चाहिँ इस्टाब्लिस गर्छु भनेर सोच्नु भएको छ तपाईँहरूको संस्थाले?
हामीले चाहिँ 13 तारिक यो अप्रेल 14 पहिलो वैशाखमा, पहिलो वैशाखमा
पहिलो वैशाख चाहिँ हामीले गर्छौँ
पहिलो वैशाखमा चाहिँ यसको शिलान्यास गर्नुहुन्छ।
14 अक्टोबर।
शिलान्यास।
ओके, भनेपछि पहिलो वैशाखमा तपाईँहरूले शिलान्यास गरेर यसको कम्प्लिसन चाहिँ कहिले
होइन,
होइन, पहिलो वैशाखमा चाहिँ
होइन,
हामी इस्ट्याब्लिसै गर्छौँ, गर्ने
हामीले यसलाई पूर्ण रूपले स्थापित गर्ने, मूर्तिको कामहरू सुरु भइसक्यो।
त्यो दिन चाहिँ स्थापितै गर्ने।
सुरु भइसकेको छ?
भयो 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 भयो।
तपाईँहरूले घोडामै चाहिँ उहाँहरूलाई किन सोच्नु भयो? तपाईँले के कारण चाहिँ घोडामै सोच्नु?
होइन, उहाँको चाहिँ त्यसमै चाहिँ अलिक राम्रो पोजिसन त्यो खुकुरी यसरी चाहिँ उचालेर घोडा चढ्दै गरेको भए घोडामा बसेको चाहिँ अझै राम्रो देखिँदो रहेछ टाढोबाट पनि। त्यसको मनोरम दृश्य अलिकति भिन्दै छ क्या त त्यसको।
त्यो पार्लियामेन्टमा जो मूर्ति छ त्यो सेम।
यस यस यस
त्यही टाइपको त्यो
सेम।
हामी चाहिँ
जग्गाको ब्युटिफिकेसन लिएर चाहिँ हामीले त्यो घोडामै उयो गर्ने चाहिँ हामीले जमर्को कसेको।
हजुर।
जग्गाको जुन एउटा ब्युटिफिकेसन छ है, आउँदा सबै अब सिलगढीबाट जो पनि आउँछ त्यो बाटो भएर आउँदाखेरि चाहिँ एउटा अब घोडामा चढेको हाम्रो एउटा शहीदलाई देख्दा एउटा एकदमै राम्रो प्रकारको देख्छ होला।
Hello
beautification हिसाबले चाहिँ हामीले त्यो घोडामा नै हामीले राखेर त्यो खालको बनाउने हामीले गरेको छौँ।
hello.